यहाँ धेरैजना अघिल्लोदेखि हामी बोलेदेखि एकदमै नाचिरहनु भएको थियो, तर उहाँहरूको जस्तो जोस खोइ त अहिलेको युवाहरूको? खोइ, यो लमजुङ त सेलायो नि। जोस निकाल्नुपर्छ है, अब चाहिँ उफ्रिनुपर्छ है। अब तपाईँहरू आमा बुवा सबैलाई म्याच हुने, सबै नाच्न मिल्ने गीत चाहिँ म गाउँदैछु। सम्भवतः तपाईँहरू मिल्छ भने अलि नजिक नजिक आइदिनु होला। यतातिर हुनुहुन्छ धेरैजना हाम्रो दिदीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। त्यस्तै गरी यतातिर पनि अलिक पर पर बस्नु भएको छ। अब धेरै टाढा नबस्नुहोस्, नजिक आउनुहोस्, चिसो भयो यहाँ मुनासिर तात्नु परेन, अलि नजिक नजिक आउनुहोस् है। र सबै लमजुङको सोल्टा सोल्टी हाम्रो भाइ बहिनी दिदीबहिनी सबैलाई अलि नजिक नजिक आउन आग्रह गर्दछु मैले, प्लिज रमाइलो गर्नुपर्छ। अब अन्तिम अन्तिम हो र धेरै नबोलिकन हामी चाहिँ, मैले पेन ड्राइभ अघि नै दिएको छु है, त्यहाँ पेन ड्राइभ हेर्नु होला छ कि छैन है। सबैजना अलि नजिक आइदिनु होला है, एकदमै रमाइलो गर्नुपर्छ। र सम्भवतः आमाहरू नाचिदिनु होला, तपाईँहरूको छोरी, तपाईँहरूको बहिनी, तपाईँहरूको दिदी, तपाईँहरूको गर्लफ्रेन्ड, हुन नसके गर्लफ्रेन्ड है आएको छ। एकदमै त्यो तपाईँहरूलाई सम्झना होस् कि मुना मगरले रमाइलो गरेर गयो है, जे होस् रमाइलो गर्यो भन्ने चाहिँ होस् के, ए त्यसले आफू केही रमाइलो गरेन भन्ने नहोस् है। र एकदमै हाम्रो प्रताप दास, एकदमै उहाँले पनि एकदमै सम्मान गर्न चाहन्छु उहाँलाई, र एकदमै रमाइलो गर्नुभयो। र उहाँको गीतमा कति मजाले ताल मिलाएर नाच्नुभएको थियो हाम्रो धेरै यहाँ अगाडिको दाईहरू र हाम्रो एकदमै भर्खरका जेनेरेसनका पनि धेरै रमाइलो गर्नुभएको थियो। भाइ बहिनीहरू अगाडि आइसक्नु भएको छ र सम्पूर्ण दिदीहरू यहाँ नाच्न नउठ्दासम्म म गाउँदिनँ है, प्लिज अगाडि आइदिनु पर्यो सबैजना नाच्न, अनि सबैले रमाइलो गर्नुपर्छ। सबैजना आमै अगाडि, अब चाहिँ रमाइलो गर्नुपर्छ, हो कि होइन? खोइ पछाडितिर आवाज आएन है। मुनालाई चाहिँ आवाज चाहियो कि, तर सानो छु, तर आवाज चाहिँ अलिक ठुलो ठुलो नै खोज्छु कि। Okay, thank you. Pen drive छ कि त्यहाँ हेरिदिनु होला प्लिज, छ। र मैले चाहिँ आफ्नै एल्बम सबैजनाले मन पराउनु भएको थियो। म जस्तै जो धेरै मेरो फ्यान हुनुहुँदो रहेछ, हेर्नु न अगाडि कति धेरै। र सबैजना अगाडि आइदिनु न। र मैले इन्द्रेणीमा जुन टुक्का गाएको थिएँ, मैले थोरै तपाईँहरूलाई त्यो पनि सुनाउन चाहन्छु।
हल्ला पुगेको छैन है, नाच्नुपर्छ लमजुङ।
ओके दाइ, जानुहुन्छ? बाई। उहाँहरूलाई एकदमै सम्मान व्यक्त गर्दै उहाँहरू चाहिँ अलिक जान लाउनु भएको छ, त्यही पनि केही छैन, उहाँहरूलाई एकदमै रमाइलो गर्नुभयो, सम्मान छ मेरो। र अलिक नाच्ने हो कि नै यतातिर ल आउन, 7-8 वर्षपछिको सोल्टीहरू अगाडि आऊँ, यहाँ आफू सुहाउँदो सोल्टिनहरू आइसक्नु भएको छ है। मैले जुन इन्द्रेणीमा एउटा टुक्का गाएको थिएँ, अलि नजिक नजिक आऊँ है, केही फरक पर्दैन। हाम्रो पुलिस दाइहरूले बुझ्नुहुन्छ कि मुनाले रमाइलो गर्दा नाच्नुहोस् भन्नुहुन्छ कि, तपाईँहरूलाई नडराउनुहोस्, ढुक्क भएर अलि अगाडि आउनुहोस् है, यहाँ अगाडि आइदिनुहोस् प्लिज, सबैजनालाई अनुरोध गर्दछु। र
हाम्रो सानो बहिनीले प्रस्तुति गर्दा गर्दै एकजना हाम्रो भर्खरै मात्र हाम्रो काग कलाकार भनेर चिनिने हाम्रो रमेश दुलालज्यू जाँदै हुनुहुन्छ। उहाँलाई यो बिदाको लागि मायाको चिनो र सँगसँगै तपाईँ हामीलाई अत्यन्तै उत्साह जनाएर एकदमै रोमाञ्चकारी ढङ्गले सबैलाई उ गरेर मनोरञ्जन दिलाएर बिदा हुनु, हाम्रो माझबाट अहिले बिदा हुँदै हुनुहुन्छ प्रताप दासज्यू। उहाँले पनि यो हाम्रो मूल आयोजक समितिको सहसंयोजक तत्बहादुर गुरुङज्यूबाट र त्यस्तै गरेर संयोजकज्यूबाट प्रताप दासज्यूलाई यो मायाको चिनो। भने अब हाम्रो सबै स्टेज हाम्रो प्यारी बहिनी।
सबै चिज छ मेरो भनेर गीत आएको थियो, दाइले पनि त्यही कुरा निकालिदिनु भयो क्या अहिले, सबै भनेर। सबै चिज छ कि सोल्टीहरू नडराउनु न, मान्छे सानो भए पनि सबै चिज तपाईँहरूलाई चाहिने चिज सबै छ है, त्यही भएर नडराउनु, ढुक्क साथ यहाँ नाच्न आउनु। हाम्रो आमाहरूलाई पनि म आफ्नो ठाउँबाट सक्नुहुन्छ भने नाचेर साथ दिनु होला है। छोरीले गाउँदैछ, नातिनीले, एकदमै। सानी भानी हे सबै चिज छ मेरो, लाई छौ बेसन। यो गीत गाउँदाखेरि मलाई एकजना दाइले भन्नुहुन्थ्यो, तपाईँले त्यो गीत त गाउनुभयो, बहिनी तपाईँसँग के के छ, के के चिज भन्न मिल्दैन के है। यो बुझ्नुहुन्छ, कुनै कुनै चिज भन्नै मिल्दैन। र त्यो बेला चाहिँ मैले दाइ मैले तपाईँलाई भन्न चिज भन्न मिल्ने भए सबै भन्थेँ, तर सबै चिज मैले छ भन्न मिल्दैन। एकचोटि भाउजूलाई सोध्नुहोस्, बुढी तिम्रो के के छ नि भनेर सोध्नुहोस्। तपाईँको हाम्रो भाउजूसँग जुन जुन चिज छ मसँग त्यही सबै चिज छ दाइ भनेको मन पर्यो भने ताली बजाइदिनु होला एकचोटि, जोरदार ताली। Okay okay, thank you thank you. ओहो अहिले त अति गर्मी हुन लाग्यो, अझै नजिक आउनुभयो भने त पसिना आउँछ क्या। ल यतातिरबाट अलि चिसो आइरहेको छ, दिदीहरू अलि अगाडि आउनु है, माहौल बाक्लो बनाउनु पर्छ, हुन्छ कि हुँदैन? ताली बजाएको साथ दिनु है त। ओके, ढिलो नगरिकन अब हाम्रो स्टेजमा धेरैजना हुनुहुन्छ, सबैजनालाई नाच्न आउनको अनुरोध गर्दछु। ल ट्र्याक बजाइदिनु होला प्लिज, लाउरे दाईको बैना। ओहो भइहाल्छ नि, तपाईँ किन चिन्ता गर्नुहुन्छ म हुँदा हुँदै। ओके, 2 मिनट भन्नुभएको छ है, एकछिन वेट गर्नुहोस्, त्यति दिन केही कुरा। हाम्रो 7-8 वर्ष पछिको सोल्टीहरू हेर्नु न लाइनलाई, आउनु अगाडि, आउनु अगाडि। म त सुहाउँछु होला उहाँहरूलाई। के गर्ने, हाम्रो एकदम राम्रा राम्रा सोल्टीहरू एकदम हुन्छ नि, आफू आफ्नो मेरो एजको सोल्टीहरूले नहेरे पनि कमसेकम हाम्रो पछिको जेनेरेसनको सोल्टीहरूले त हेर्नु भएको छ नि, एकदमै त्यही नै रमाइलो हो कि। आमाहरू पनि टन्नै हुनुहुन्छ, कति बेला त्यो नानीले गाउला भन्ने पनि भएको थियो होला पक्कै पनि होइन, र कतिजनालाई ए नगाइदिन्थ्यो भन्ने पनि छ होला, र रमाइलो गर्दै हुन्थ्यो भन्ने चाहनुहुन्छ भने अझै नजिक आइदिनु होला है त। माहौल अलिकता यहाँ खाली छ। हाम्रो पुलिस दाइले के गर्नुहुन्न कि आउनु न अगाडि, केही गर्नुभयो भने ल तपाईँहरूसँगै म जेल जाने भएँ। हुन्छ कि हुँदैन? ओहो दिदी नाच्ने एकदम हतार छ। भयो, रेडी भयो? ट्र्याक मैले 1देखि चाहिँ सुरु छ, 1देखि ला 1 बजाइदिनु पहिला है। सबैजना नाच्नुपर्छ है, हुन्छ कि हुँदैन? माहौल तताउनुपर्छ। स्याबास! सबैजनालाई अगाडि आएर नाच्न अनुरोध गर्दछु है। हुटिङ ताली बजाइदिएर साथ दिनु होला। हाम्रो स्टेजमा हुनुहुन्छ दिदी, सबैजना नाच्न आउनु, दिदीहरू नाच्न आउनु न सबैजना है।
सुरु। अब अर्को ट्र्याक लगाइदिनु होला त्यसैको। नाच्यो नाच्यो। उठे, हात माथि। सबैजना। सलल बग्ने गण्डकी, भरि र पारी छाल हान्यो। हे सलल बग्ने गण्डकी, बारीमा पारी छाल हान्यो। दिल्लीमा खेल्ने माछीले माझीलाई आज जाल हान्यो। मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली फसायो। ओके, अझै हात माथि। नाच्यो नाच्यो। ओठैमा लाउने लिपस्टिक, आँखैमा लाउने गाजल। हे ओठैमा लाउने लिपस्टिक, आँखैमा लाउने गाजल। नबुझ्ने माया लाउनाले मै भए आज पागल। मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली फसायो। सबैजना। ढलेकी लाएर आए, चिटिक्कै सानो आए। हे लमजुङमा आइपुगे म पनि, चिटिक्कै घलेकी लगाए। राख न ए सोल्टी मुनालाई, मनैले मायाले मन खाए। मायाले नबोली नबोली फसायो, नबोली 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 फसायो, नबोली नबोली फसायो। Okay, thank you. कतिको रमाइलो भइरहेछ? साह्रै रमाइलो भएको छ? त्यसो भए अलि नजिक आउन, सँगै नाचौँ ल, के भयो त? कतै चान्स मार्ने होइन नि सोल्टिनीहरूलाई। सोल्टीहरू अगाडि आउनु। ए, यतातिर पनि दाईहरू के हो यस्तो रमाइलोमा छोरी आएछ, मजाले बसेर छोरीलाई यसो रमाइलो गर्नु पर्यो नि त। आउनु न। वाउ, हो यो हो नि त पावर लमजुङको, हो कि होइन? ओके, अर्को ट्र्याक बजाइदिनु होला। सबैजनाले ताली बजाउनु है। नाच्नुपर्छ है, सबैजनाले ताली बजाएर साथ दिनु होला। नाच्यो।
ओके, thank you, thank you, thank you. कतिको रमाइलो भइरहेछ यतातिर? अब चाहिँ कम्पिटिसन हुन्छ है, यतातिरको बढी आउँछ कि यतातिरको है? सपोर्ट कम्पिटिसन हुन्छ है। तल आउने हो, तल आ। दाइ हुन्छ जाम आम तल। ओके, thank you दाइ। अर्को ट्र्याक बजाइदिनु होला र सबैजना नाच्नुपर्छ है। अब झन् झन् धेरै माहौल भएको छ, सबैजना नाच्नुपर्छ है। आउँछु, आउँछु, आउँछु। के गर्नु, आएर कुनै चान्स मार्ने उसै छैन है। हाम्रो सिसी क्यामेरा छ, पुलिसहरू हुनुहुन्छ, डर लाग्छ कि यसो लुकीछिपी गरौँ भने पनि। ओके, अर्को ट्र्याक बजाइदिनु होला। हाम्रो सोल्टीहरू, सोल्टिनाहरू, आमाहरू सबै अहिले नाचमा एकदमै जोसिनमा। सबैजनाले ताली दिनुपर्छ।
नाच्ने मन छ? अझै छ कि छैन? छ भने गाउँछु, छैन भने अब कतिजनालाई नाच्ने मन छ? अझै एकचोटि हात। ओके, एउटा लास्ट ट्र्याक बजाइदिनु होला, लास्टको। सबैजना नाच्न मिल्छ है। यतातिर सबै। तिमीलाई मैले देखेकै थिइनँ, देख्ने साथै खै किन चिनेन। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी? कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी? तिमीलाई मैले बिर्सुला कसरी? बिर्सन गाह्रो हुने भयो लमजुङको श्रोताहरूलाई। अलि नजिक आइदेऊ न सोल्टी, माया पनि लाउँछु म कोल्टी। अलि पर आइदेऊ न सोल्टी, लाउँछु माया तिमीसँग म कोल्टी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी? कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले। नाच्यो! Okay, thank you, thank you. Okay, thank you, thank you. बल्ल त यो मुना तात्दैछ, अझै पसिना त आउनै बाँकी छ है। तपाईँहरू कतिको ताप्नु भएको छ? मैले छाम्न मिल्छ, अरूले छाम्न मिल्दैन है हजुरहरूलाई। यतातिर त छाम्नै भएन। रमाइलो भइरहेछ। एकचोटि रमाइलो लाग्छ भने एकचोटि हात माथि सबैजनाले लमजुङ। Okay, okay, thank you. अझै नाच्ने मन गर्नुभएको छ, तर अलिकति हाम्रो समयको अभाव। मिल्छ? ए मिल्छ अरे, लौ न नि। दाइ, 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 अरू पनि मिल्छ भने भन्नुहोस् न। गाउन मात्र मिल्छ भनिदिनुहुन्छ, माया लाउन मिल्छ भन्दै त हुन्थ्यो है। यो मुनाको पैसा गइसक्यो, हेर्नु, आत्मी भए आत्मी, यस्तो रमाइलो लाग्छ नि लमजुङ आज। गाडीमा पनि एकचोटि ननिदाइकन हेर्दै आएँ, हेर्नु। सिङ्गल छु, सिङ्गल, आत्मी भए आत्नुहोस् है। फेरि दिदी भाउजू भएको दाइले नआत्नु होला, गर्लफ्रेन्ड भएको सोल्टीले नआत्नु होला। अहिले त सिधै जेल। Okay, thank you. अब कुन गीत गाइदिउँ त? कुन गीत ल तपाईँहरूले भन्नु, हुन त तपाईँहरूले भने जस्तो त्यहाँ ट्र्याक छैन होला। सबभन्दा अन्तिममा के ट्र्याक छ बजाइदिनु त म। ए 7, 7, 7 हो? 5? आधी खोला गली ट्र्याक छैन होला त्यहाँ सम्भवतः। एकचोटि त्यसो भए 2 नम्बरको बजाइदिनु नि त एकचोटि, हाम्रो सोल्टीहरूलाई एकचोटि अझै उफारौँ होइन। नाच्यो, नाच्यो।
भएपछि त कोरोना भाइरस गयो, फर्क्यो उतै, हो कि होइन? यति भएपछि ढोकाउनु लाग्दैन कोरोना भाइरस है। Once more. हामी चाहिँ अब चाहिँ दोहोरी गाउने, दोहोरीमा पनि मेरो कम हुन्न है। अब चाहिँ हामी दोहोरीमा के के हुन्छ, कसलाई के गर्नुपर्छ, के गर्नुपर्छ, त्यो चाहिँ दोहोरीमा हेर्नै बाँकी छ। अहिले पनि ओके, सबैजना जति पनि आएर नाचिदिनु भयो, एकदमै thank you, thank you हजुरहरूलाई। र हाम्रो भाइ बहिनीलाई पनि धेरै धेरै धन्यवाद। यति धेरै अडियन्स सबैजना बस्नुभएको थियो, अहिले सबैजना उठेर यति धेरै हेरिदिनु भएको छ। सानो छ भनेर देखिँदैन भनेर उठेर हेरेको कि रमाइलो मानेर उठेर हेरेको है। ओके, सबैजनालाई thank you so much भन्दै, फेरि पनि हाम्रो बाँकी प्रस्तुतिहरू त्यत्तिकै छ। र यहाँसम्म आउनको लागि एकदमै ठुलो भूमिका खेल्नुभयो आयोजक टिमप्रति, सम्पूर्णप्रति एकदमै सम्मान अनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र खेम गुरुङ दाईलाई पनि विशेष धन्यवाद दिँदै यहाँ जति पनि रमाइलो गरिदिनु भयो, आएर यसरी साथ दिनुभयो, यसरी चिसो मौसमलाई, चिसो मुनालाई तातो बनाइदिनु, तातो बनाइदिनु भयो, चियाभन्दा पनि तातो बनाइदिनु भयो। जलेर मर्न मात्र बाँकी। ओके, धेरै धेरै thank you so much भन्दै सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद भन्दै दोहोरी अहिले सुन्नको लागि एकदमै धैर्यता दिनुहोस्। आजको दिन हो रमाइलो गर्ने, पछि दिन आउला नआउला होइन, यो भनेको फेरि कोरोनाले छोला भनेको होइन है, फेरि कोरोनाले छोला भनेर त्यस्तो भनेको भन्ने नठान्नु होला है। एकदमै धन्यवाद।